चिसो भइरहेको दाइलाई।
यो कट्टु मात्र लाग्छ नि त, त्यसले पक्का पऱ्यो होइन। पाइक ला भए मैले थाहा पाउँदैन थियो होइन।
भिज्दैन, भिज्न त।
केही प्रब्लम त छैन।
ए।
भाइको चाहिँ गेडा सुन्ने लाग्यो नि।
ल, गुड मर्निङ गाइज गुइज है। अहिले चाहिँ 7 बज्न लागेको छ। आज चाहिँ चाँडो बिहान उठेर हिँडिरहेको छु। हुन चाहिँ घडीमा चाहिँ स्याटरडे भइरहेको छ, स्याटरडे होइन, आज चाहिँ के हो, मन्डे, ट्युसडे कि वेडनेसडे हो। हुन चाहिँ चाँडै बिहान उठेर हिँड्दैछु। ल है त, let's move on. Good morning guys guys. अब चाहिँ आज चाहिँ धेरै पछि धेरै पछि धेरै पछि है रियल गुड मर्निङ भनिरहेको मैले चाहिँ, किन भन्दाखेरि बिहान उठेको छ। अब उठ्न त 5 बजीतिर उठ्यो होइन, हिँडे चाहिँ अब अहिले ठ्याक्क लाएर 8 बज्यो भनौँ न, अब निस्किँदा ओर्दा। त्यही भएर मैले गुड मर्निङ भन्नुपर्ने भइदियो क्या। क्या मिलेको जस्तो लागिरहेछ, मौसम पनि मजा लागिरहेछ। बिहान उठ्यो भने त सही हुने क्या हुन चाहिँ है, तर के गर्नु अब यस्तै हो। अब चाहिँ बानी बसाल्नु पर्छ जस्तो लागिरहेछ भने। ओहो, यतै त कि लोकेसन। यो त मलाई थाहा नै थिएन यो बाटो त, पहिला बन्द थियो जस्तो लाग्थ्यो यो बाटो। आज के चाडपर्व हो तपाईँहरूको?
गाउँको त्यो
तलतिर झार्दिनु होइन, पहिला हामी यहाँ मासके डह्रो उफ्रिन्थ्यो यार, पुलअप हान्थ्यो पहिला पहिला, अब त जिउै सुकिसक्यो। त्यहाँदेखि एक दुई हान्दिएँ त। जगडोल भाइरल रोड झन्डा पार्क भनेर चाहिँ चिनिने चाहिँ यहाँ हो। दामी छ है ठाउँ चाहिँ, सिधै झार्दिउँ यहाँबाट। गन्डङ गन्डङ। ल, जगडोल झन्डा पार्क एयरपोर्ट चाहिँ उतै पर हो, बौद्ध एयरपोर्ट सब देख्छ, देख्न चाहिँ है। लगभग काठमाडौँको 75% चाहिँ देख्छ, 75 होइन 80% नै होला। छेकेको भनेको यो कपन रोड उतापट्टि बुढानीलकण्ठ छेकिरहेछ। अनि यतातिर यो अलिकति यसो कुचुप्प यो जगडोलले छेकिरहेछ, नत्र त केही छैन, सब क्लियर। रुममा बस्दा बस्दा ल्याङ लाग्दिने क्या, त्यही भएर पनि यसो पठाउ हिँडिहाल्छु कि, अनि गुड हुने क्या यसो। तर अब पैसा भन्ने कुरा त त्यस्तै हो होइन, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन, तर गऱ्यो भने त हुन्छ। मलाई कतिले सोधिरहेको थिए त्यो पठाउको कति कमाइ हुन्छ दाइ यताउति भनेर सोध्दै थिए कमेन्टमा एक दुईजनाले। अब खटे अनुसारको हुन्छ है, हामी चाहिँ अब हामी भन्दा नि म चाहिँ त्यति खट्दिनँ, मन लागि छ भनेको क्या। अब के भन्ने, कहिले जाने कहिले नजाने, अनि यसो अल्छी लाग्यो होइन, अनि घुम्नु निस्क्यौँ न त राइडमा भनेर भन्यो भने अनि यसो पेट्रोलको पनि पैसा आउँछ कि भनेर निस्किने ओर्ने त्यस्तो टाइपको मात्रै भइदिइरहेको छ कि। चिसो भइरह दाइलाई? चिसो भएको हो क्या?
भाइको यो कपडा चिसो रहेछ भनेर मात्रै हो कि।
ए।
यो कट्टु मात्रै लाग्छ नि त, त्यसले पक्का पऱ्यो होइन। पाइक ला भए मैले थाहा पाउँदैन थियो होइन।
भिज्दैन, भिज्न त।
केही प्रब्लम त छैन।
ए।
भाइको चाहिँ गेडा सुन्ने लाग्यो नि।
त्यस्तो होइन, शीतल चाहिँ हुन्छ। म त्यहाँ जोरपाटी।
यो खास सोध्नुको कारण चाहिँ होइन, अघि एउटा मान्छेलाई लिएर गएको होइन, पठाउ आयो, अनि अनि त्यहाँबाट कुरा अनि कहाँ हो घर भन्यो, मेरै गाउँको रहेछ भने ल होइन त भान्जा पो रहेछ यार।
ए, आफ्नै भान्जा?
अँ, एउटै दिदीको त होइन, त्यो भए पनि तल्लो घरको भान्जा रहेछ कि।
ए।
बच्चामा देखाएको थिएँ होइन।
कता लाग्ने सिधै?
ए, यता।
ए।
बच्चामा देखाएको थिएँ मैले होइन।
अँ।
त्यहाँबाट अहिले त अब 30-32 वर्ष भइसकेको रहेछ, पहिले देखा धेरै वर्ष भयो देखाएको थिएन मैले।
त्यता त गएन यार, त्यो त टाढा छ नि। म त हेलम्बु पो भनेर।
बोलिन त अर्को बोलाउँछु हस्पिटल।
ल।
ओए आकाश, के हो ओए? म सरोज हो, मुला आऊ यता लोकेसनमा आऊ। आऊ न, आऊ चुप लाग, छिटो छ, लोकेसनमा आऊ न।
साथी नै पर्थ्यो। ल, नाइस भयो नि। ल, मैले क्यान्सल हानिदिएको, साथी नै परेछ, साथीले लिन आउँछ र। ठिकै छ नि त। म त हेलम्बु बस्छ भनेर पो उठाएको नि, हेलम्बु गुम्बा, हेल्मु गुम्बा पो रहेछ। पानी नै पर्न लाग्यो क्या, त्यही भएर चाहिँ भनेको क्या, हेलम्बु बस्छ भनेको घरको लोकेसनतिर पर्छ नि त, त्यही भएर भनेर। यो झन् टाढाको रहेछ भने त। क्यान्सलै गर्नुपर्ने भयो त्यो, नजाऊ कि क्या हो। उतातिर रिक्वेस्ट आएको छ तिनचुलीतिरको, पानी पर्न लागेको। अघि नै पानीमा भिजिसक्यो होइन, अब फेरि भिज्यो नि त। ओहो, उता पानी परिरहेको रहेछ यार, भिजेरै आएर रहेछ यार केटो त। ल, घर जाने साइडतिरै पानी परेको रहेछ यार। ऊ भिज्दैछु अब, छिट्टो हान्दैछ यार। ल यसकी ल न त मोबाइल भित्र हाल्नु पऱ्यो। ओहो, बाइकमा हिँड्दा त झन् पानी त खतरा परे जस्तो फिल हुने। ओहो, यस्तो येलो कलरको यार, कसले नियम बनाएको होला है येलो कलरको चाहिँ स्कुलको गाडी नै येलो कलरको हुनुपर्छ भनेर क्या। येलो कलर देख्ने बित्तिकै स्कुलको गाडी भन्ने थाहा भइहाल्छ।
Meanwhile.
Cancel गरेर ब्लक हानिदिएर ए कुनातिर लुकेर बसिरहेछ क्या। के हो यो? के हो दाइ आज यो? भूत फालेको अरे ल, भूत फालेको अरे। झन्डै मेरो बाइक फालिदिएर मा यत्रो हुलमुल आएर भएर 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 गर्छ, म त के गरेछ भनेर सातो उडाइदिएर भूत फाले अरे। ल, भूत फालेको पछाडि जाउँ भनेको कल आइदिएर छ्या। हेलो, एकछिन त अलमल्ल पऱ्यो कि म त। ल साइको रथै पो ल्याएछ कि पनि सोचिरहेको थिएँ एकछिन त। मा कहाँ त्यत्रो ठाउँमा, त्यो साँघुरो ठाउँमा रथ ल्यायो भने त झन् कमेडी बमेडी हुन्छ नि। के के गर्छ गर्छ, जे हुन्छ नेपालमै हुन्छ। भूत फालेर है अब केही राम्रो हुन्छ कि भन्ने कुरा हो अब। साइको होइन माछ।